त्यो समूहहरू जो हिजोदेखि राज्य लुटिरहेका छन्, राज्यको ब्रह्मलुट गरिरहेका छन्, यी अचेतनशील जो चेतनाको कमी भएका नागरिकहरूलाई चाहिँ आफ्नो विभिन्न चाहिँ शब्दजालहरूमा चाहिँ जातीय रूपमा, धार्मिक रूपमा, पार्टीगत रूपमा चाहिँ विभाजन गरेर ब्रह्मलुट मचाइरहनेहरूले यो भ्रमहरू फिजाइरहेका हुन्। काङ्ग्रेस, एमाले पुराना पार्टीहरू छन्, उनीहरूमा के बाहुनहरूको सङ्ख्या बढी छैन? के ती बाहुनवादी पार्टी हुन् त?
होइन, तपाईँले सुन्नु न, एउटा म जोडिहाल्छु, त्यसो जोड्नु है।
अहिले सुन्नुहोस् न, र सुन्नुहोस्, अहिले रासपा नयाँ पार्टी उदाइरहेको छ, त्यो पार्टीमा बाहुनहरूको सङ्ख्या बढी छैन?
हो, बढी होइन, 100% छ क्या।
त्यसमा जनजातिहरू, दलितहरू कति छन्? आम नागरिकले त्यसरी छ।
होइन, भए पनि तल्लो तहमा छन् होइन।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
हजुर नमस्कार, तपाईँको नाम?
हजुर नमस्ते, मेरो मनोहर ढकाल।
मनोहर ढकाल।
हजुर, मेरो गोर्खा।
ए, कहाँबाट आउनुभएको चाहिँ? गोर्खाबाट?
हजुर
ए, यो आज पहिलोपटक तपाईँको?
होइन सर, म चाहिँ काठमाडौँमा यो श्रमदान सुरु भएदेखि नै जोडिरहेको छु र के यहाँ अब शनिबार चाहिँ रेगुलर रूपमा म आइरहेको हुन्छु।
ए अँ, ज्यू। ए, अब शनिबार शनिबार चाहिँ जहिले पनि आउनुहुन्छ।
हजुर,
कस्तो भइरहेछ त श्रमदान? कसरी बुझिरहनु भएको छ श्रमदानलाई चाहिँ?
अब यो श्रमदानको विषयलाई चाहिँ मैले अलि बृहत रूपमा बुझेको छु सर। अब हाम्रो जो अर्थनीतिहरू छ, हाम्रो जो पूर्वाधार नीतिहरू छ, हाम्रो जो शिक्षा नीतिहरू छ, स्वास्थ्य नीतिहरू छ, यो आमूल नीतिहरूलाई चाहिँ, सम्पूर्ण नीतिहरूलाई चाहिँ यो श्रमदानको माध्यमबाट हामीले परिवर्तन गर्नुपर्ने आवश्यक छ सर।
अँ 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 हजुर हजुर।
यसलाई चाहिँ मैले एउटा
तर धेरैले भन्छन् श्रमदान गरेर विकास हुँदैन, देश विकास गर्नलाई त नीति निर्माण गर्नु पर्यो, नीति निर्माण बनाएर चाहिँ तपाईँको अनि परिचालन गर्नु पर्यो होइन, अनि मात्रै विकास हुन्छ भन्छन् क्या।
सुन्नु सर, हामी बहुदल आएदेखि 46-47 सालदेखि आजसम्म खुला बजार अर्थनीति चाहिँ हामीले अप्नाइरहेका छौँ।
हो,
खुला बजार अर्थनीतिकै कारणले गर्दा आज हाम्रा चाहिँ लाखौँ युवा युवतीहरू श्रम गर्न सक्ने चाहिँ नागरिकहरू हामी विदेश जान बाध्य छौँ। त्यसले गर्दा अब नीति, यही नीति राम्रो थियो भने त हाम्रो चाहिँ नागरिक, त्यत्रो नागरिकहरू, युवाहरू बाहिर जानुपर्ने किन बनिरहेको छैन त?
किन देश बनेन आजसम्म भन्ने कुरो होइन त?
यदि चाहिँ नीति राम्रो
देशै बन्ने हो भने तपाईँको राणा शासनकाल पछाडिको कुरा गर्ने हो भने पनि होइन, 2004 सालदेखि क्रान्ति सुरु भएको छ होइन, नेपाली काङ्ग्रेसले गरेको छ, त्यसपछि 7 सालमा प्रजातन्त्र आयो, त्यसपछि तपाईँको 17 साल, 36 साल, 46 साल, 62 63 जनआन्दोलन, पटक पटक आन्दोलन भएको छ होइन।
भएको छ, आयो,
के नीति यहाँको नियम कानुन नीति निर्माण के राम्रो छैन र? उत्कृष्ट छ भनिएको छ, तर नीति नियमले मात्रै त विकास नहुँदो रहेछ नि त, काम गर्नुपर्ने रहेछ नि त होइन।
नीति निर्माणमा उत्कृष्ट थिएन क्या सर? किन उत्कृष्ट थिएन भने अहिलेसम्म हामीले चाहिँ के अरे अनुसरण गरेको नीति भनेको के हो त भन्दाखेरि त हामीले उत्पादन नगर्ने, हाम्रो शिक्षा नीतिहरूमा नि हामीलाई चाहिँ उत्पादनसित टाढा गरिदिने होइन, हाम्रो चाहिँ पूर्वाधार नीति हेर्ने हो भने हाम्रो आफ्नो चाहिँ जनशक्तिबाट चाहिँ हामीलाई टाढा राखिदिने, हाम्रो अर्थनीतिहरू भने हाम्रो चाहिँ आफूले आफ्नो चाहिँ धन चाहिँ आर्जन गर्न नसक्ने यस्ता नीतिहरू छन्। त्यसले गर्दा यी नीतिहरूलाई परिवर्तन गर्नको लागि हामीले हाम्रो सबैभन्दा ठुलो कुरो त उत्पादन हुनु पर्यो सर। तपाईँ हामीले हाम्रो घर चलाउन पनि हामीले हाम्रो केही उत्पादन गर्न सकिएन भने सधैँ किनेर मात्रै खाने भइयो भने त हामीसित आर्थिक त कलेक्सन त राम्रो हुँदैन। अनि भोलि हाम्रो कमाइले नपुग्ने भएपछि ऋण गर्ने, ऋण खोज्ने, भोलि बिरामी भइएला, बच्चा बच्ची पढाउनु पर्ला। त्यही त हो, तपाईँको आफ्नो हाम्रो देशको पनि उत्पादन केही नहुने अनि ऋणै गरेर मात्रै ल्याउने, उत्पादन जति बाहिरबाट विदेशबाट आएका वस्तु यहाँ ल्याउने अनि हाम्रा जनशक्तिलाई बाहिर पठाउने, अनि पैसा यहाँ रेमिट्यान्स यहाँ भित्र्याउने, वस्तु बाहिरबाट यहाँ ल्याउने, यहाँ हामी चाहिँ त्यही पैसाले ती वस्तु किन्ने र अनि फेरि पैसा चाहिँ बाहिर पठाउने।
होइन, तपाईँ जस्तै नि नीति नियमकै कुरा गर्ने हो भने पनि भन्छ धेरै उत्कृष्ट संविधान भन्छन् यहाँको होइन भन्नेले चाहिँ, तर नीति नियम संविधान जे कुरा गरे पनि खै त तपाईँको हाम्रो जङ्गलमा हैन खर्बौँ खर्ब रुपैयाँ बराबरको काठ कुहेर गइरहेको छ, त्यो काट्न पाइँदैन, सुकेर गइरहेको छ ढाल्न पाइँदैन, तर हामीले मलेसिया, थाइल्यान्ड, इन्डोनेसियाबाट काठ एक्सपोर्ट गरेर ल्याउनु पर्ने हुन्छ हैन।
यो त्यही त सर, त्यसले गर्दा हाम्रा यी तमाम नीतिहरूलाई हामीले परिवर्तन गर्न पर्ने छ। संविधानको कुरा अघि हजुरले गर्नुभयो, संविधानमा पनि केही चाहिँ हामीले प्रणालीहरू परिवर्तन गर्न पर्ने हुन्छ। पहिलो कुरो त हामीले हाम्रो शासकीय प्रणाली परिवर्तन गर्नुपर्ने हुन्छ। यो अहिले हामीले चाहिँ अवलम्बन गरिरहेको वेस्ट मिनिस्ट्रियल प्रणाली चाहिँ तपाईँको एकदम दिग्गज, एकदम विद्वान विकसित देशहरूले चाहिँ जहाँका नागरिकहरू अनुशासित छन् त्यो देशले अप्नाउने प्रणाली हो। यो प्रणाली हामी कहाँ लागु हुँदैन। किन त त्यो त हामीले 47 सालदेखि आजसम्म चाहिँ संसदीय व्यवस्थाका अभ्यासहरू हेर्दाखेरि थाहा पाइहाल्यौँ होइन। यहाँ त 6-6 महिनामा वर्ष वर्ष दिनमा चाहिँ सरकारी परिवर्तन हुने, सरकारमा गएका हामीले चाहिँ चुनेर पठाएका मान्छेहरू मन्त्री हुन चाहिँ मर्यादा गर्ने, अनि मन्त्री भएपछि पैसा कमाउने, पैसा भएपछि चाहिने नचाहिने चाहिँ धन्दा गर्ने, अनि फेरि चाहिँ त्यही पैसा चाहिँ खर्च गरेर फेरि चाहिँ जनप्रतिनिधि हुने, यस्तो गोल चक्रमा चाहिँ हामी बाँधिएका छौँ। त्यसले गर्दा यो शासकीय प्रणालीलाई चाहिँ हामीले चाहिँ परिवर्तन गरेर जनताले डाइरेक्ट चुन्ने प्रत्यक्ष निर्वाचित कार्यकारी, अहिले हाम्रो लोकतन्त्र चाहिँ अप्रत्यक्ष इन्डाइरेक्ट डेमोक्रेसी हो। अब हामीले चाहिँ प्रत्यक्ष डाइरेक्ट डेमोक्रेसीको अभ्यास गर्ने, 2-3 करोड जनताले चाहिँ भोट हालेर चुनेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुने र त्यो सरकारमा चाहिँ त्यो प्रधानमन्त्रीले चाहिँ विज्ञ समूहबाट चाहिँ मन्त्रीहरू बनाउने र हामीले चुनेका सांसदहरू चाहिँ त्यो नीति निर्माणमा मात्र केन्द्रित हुने त्यो व्यवस्था गरियो भने सांसदहरू चाहिँ धन आर्जन गर्नको लागि लालायित हुँदैनन्, हाम्रो चुनाव पनि खर्चिलो हुँदैन र यसरी चाहिँ अपनत्व पनि देशभरिका नागरिकहरूले भोट हालेपछि त्यो व्यक्ति चाहिँ नागरिकहरूलाई पनि यो व्यक्ति हामीले चुनेर पठाएको भन्ने उनीहरूलाई पनि आफ्नो व्यक्ति जस्तो लाग्छ। त्यसले गर्दा संविधानको हिसाबमा हामीले पहिलो गर्नै पर्ने कुरो हाम्रो शासकीय प्रणालीलाई तुरुन्त परिवर्तन गर्नुपर्ने छ। त्यसपछि हाम्रो यो के अर्थनीति यो पुरै परिवर्तन गर्नुपर्ने छ। हामीले खुला बजार अर्थनीति होइन, हाम्रो उत्पादन, हाम्रो काउली हामीले चाहिँ चिनिया उत्पादनसित कम्पिटिसन गर्न सक्छौँ, हाम्रो काउली हामीले भारतको उत्पादनसित कम्पिटिसन गर्न सक्छौँ? सक्दैनौँ। किन भन्दा त्यहाँको टेक्नोलोजी, त्यहाँको चाहिँ सरकारले दिने सहुलियत र हाम्रो उत्पादन गर्ने टेक्नोलोजी र हाम्रो सरकारले दिने उत्पादन त्यसले फरक छ। त्यसले गर्दा हाम्रो उत्पादन कस्ट हाई पर्छ, उनीहरूको उत्पादन कस्ट लो पर्छ, अनि उनीहरूको वस्तुसित हाम्रो वस्तुले कम्पिटिसन गर्न सक्दैन र हाम्रा उत्पादनहरू धराशय हुँदै गइरहेका छन्। त्यसले गर्दा हामीले श्रमको माध्यमबाट आफ्ना वस्तुहरू उत्पादन गर्ने र विदेशी वस्तुहरूलाई चाहिँ निरुत्साहित गर्ने नीति निर्माण तहदेखि चाहिँ त्यो नीति अवलम्बन गर्ने र हाम्रा वस्तुहरूलाई चाहिँ प्रश्रय दिने हिसाबको चाहिँ नीतिहरू हामीले अवलम्बन गर्नुपर्दछ। यसको लागि पनि त आम म्यासिभ रूपमा चाहिँ हामीले उत्पादनमा चाहिँ सहभागी गराउनु पर्दछ। उत्पादनमा सहभागी गराउनको लागि श्रम गर्न पनि आवश्यक छ र हामीले चाहिँ श्रम गर्ने एउटा चाहिँ मानसिकता, आम नागरिकहरूको चाहिँ श्रमदान गर्ने, श्रम गर्ने मानसिकता हटिसकेको कारणबाट अब हामीले चाहिँ 6 दिन श्रम गर्ने र 1 दिन देश र राष्ट्रको लागि श्रमदान गर्ने मानसिकताको विकास गर्नको लागि यो अभियान चाहिँ सफल हुनेछ।
म यहाँसँग धेरै कुराकानी गर्दिनँ। एउटा यस्तो छ क्या, अहिले हर्क साम्पाङको जुन एउटा अभियान छ, एउटा पार्टी छ श्रम शक्ति पार्टी भनेर, र यो अभियान जुन यो श्रमदान भन्ने अभियान छ, यसमा मोटामोटी हेर्ने हो भने आदिवासी मूलवासी समुदायकोहरू बढी देखिन्छन् र क्षेत्रीय बाहुन समुदायको अलिक कम देखिन्छन् होइन। अब यसैलाई सायद हेरेर के भन्छ भन्दाखेरि ल हर्केको पार्टी त अर्थात् हर्क साम्पाङले एक लाख लगाएर हेपेर भनेको होला, हर्के भन्छ क्या होइन विरोधीहरूले, ए हर्केको पार्टीमा त राई मात्रै रहेछ, लिम्बू मात्रै रहेछ भनेर भन्छन् होइन, यस्तो आरोप लाउँछ। अनि हाम्रो यो नेपालमा कस्तो चलन चल्ती छ भने तपाईँको छाला कालो छ भने इन्डियन र तपाईँको अलिकति मङ्गोलाइट फेस नाक थेप्दै थेप्दै छ भने तपाईँको तिब्बती शरणार्थी भनेर भन्ने एउटा आरोप लगाउने चलन पनि छ। अब तपाईँलाई के लाग्छ यो के नाक थेप्चो हुने बित्तिकै क्रिस्चियन होइन, अनि नाक चुच्चो हुने बित्तिकै यहाँ ऊ के अरे हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बी त्यो लाग्छ। अनि दोस्रो यसमा जोडिहाले, हर्क साम्पाङको अभियानमा क्षेत्रीय बाहुन समुदायका साथीहरूको किन कम सहभागिता? तपाईँ पनि एक बाहुनै होइन तपाईँ?
हजुर हो, ब्राह्मण हो।
बाहुनै ब्राह्मण समुदायकै हुनुहुन्छ। तपाईँहरूकै समुदायहरू मार्फत तपाईँ त आउनु भएको छ, सुरुदेखि आउनु भएको रहेछ, यहाँदेखि भेट मात्रै आज भएको तपाईँ र मेरो, किन अलिक कम सहभागिता होला सर यो?
यसको लागि चाहिँ दुईवटा कुराहरू छन् सर।
हजुर
एउटा कुरा चाहिँ हाम्रो चेतनाको अभाव, हामी नागरिकमा चेतनाको अभाव छ, त्यसले गर्दा पनि यी कुराहरू उठी आइरहेका छन्, हामीलाई यी कुरामा भ्रमित बनाइरहेका छन्।
हजुर।
र अर्को कुरो, त्यो समूहहरू जो हिजोदेखि राज्य लुटिरहेका छन्, राज्यको ब्रह्मलुट गरिरहेका छन्, यी अचेतनशील जो चेतनाको कमी भएका नागरिकहरूलाई चाहिँ आफ्नो विभिन्न चाहिँ शब्दजालहरूमा चाहिँ जातीय रूपमा, धार्मिक रूपमा, पार्टीगत रूपमा चाहिँ विभाजन गरेर ब्रह्मलुट मचाइरहनेहरूले यो भ्रमहरू फिजाइरहेका हुन्। हामी नै विचार गरौँ, किनभने तपाईँको हामी नै हेर्नुहोस् न, काङ्ग्रेस, एमाले पुराना पार्टीहरू छन्, उनीहरूमा के बाहुनहरूको सङ्ख्या बढी छैन? के ती बाहुनवादी पार्टी हुन् त?
होइन, तपाईँ सुन्नु न, एउटा म जोडिहालेँ, त्यसो जोड्नु है।
अहिले हेर्नुहोस् न, र सुन्नुहोस्, अहिले रासपा नयाँ पार्टी उदाइरहेको छ, त्यो पार्टीमा बाहुनहरूको सङ्ख्या बढी छैन?
हो, बढी होइन, 100% छ क्या।
त्यसमा जनजातिहरू, दलितहरू कति छन्? आम नागरिकले त्यसरी
होइन, भए पनि तल्लो तहमा छन् होइन, तर नेतृत्व तहमा एमालेमा सबै बाहुन समुदायकै हुनुहुन्छ, रासपामा सबै बाहुन समुदायकै हुनुहुन्छ।
नीति निर्माण गर्ने तहमा, नेतृत्व तहमा,
हजुर भन्नुहोस् न।
त्यसले गर्दा यी कुराहरू मैले अघि नै भनिहालेँ, जो हिजो राज्यको ब्रह्मलुट गरेर चाहिँ खाना पल्किएका मानसिकताबाट ग्रसित पार्टी समूहबाट चाहिँ यस्ता कुराहरू भएका हुन्। अर्को कुरो, हाम्रो पार्टीको मूल केन्द्र भनेको धरान हो, पूर्व हो।
हो हो
त्यसले गर्दा त्यहाँ बढी जाति जनजातिहरूको चाहिँ बाहुल्यता भएको कारणले यो पार्टीमा त्यो देखिनु स्वाभाविक हो।
हो
हामी जस्ता सच्चा ब्राह्मण जो देशभक्त नागरिक छौँ, ती बिस्तारै पार्टीहरूमा हामी यो पार्टीमा आबद्ध हुँदै गइरहेका छौँ। जब त्यो माहौल पूर्वबाट मध्यभाग हुँदै पश्चिम भागसम्म बिस्तारै चाहिँ आउँदै गर्दछ, अनि बाहुन क्षेत्रीय आर्य समुदायको पनि यसमा बाहुल्यता यसमा चाहिँ देखा पर्दै जानेछ। त्यसले गर्दा म आम आर्य समुदायका जनसमुदायसम्म के अपिल गर्न चाहन्छु भने तपाईँ हामी पुराना पार्टीहरूबाट फालिएका शब्दजाल र उनीहरूले गरेका ब्रह्मलुटलाई बचाउनको लागि ती कुराहरू, ती अफवाहहरूमा चाहिँ नपरी भ्रमित नभइकन यो श्रम संस्कृति पार्टी जो श्रम नगरिकन केही हुँदैन, आफ्नो संस्कृति बचाउनु पर्यो भनेर लागि परेको छ, त्यो पार्टीमा आबद्ध हुन म हार्दिक अपिल गर्दछु। हेर्नुहोस्, संस्कृति यो पार्टीको मूल भनेको, मूल आत्मा भनेको संस्कृति, प्रविधि र प्रकृति।
हजुर, प्रकृति।
प्रकृति, संस्कृति र प्रविधि।
हो
प्रकृति हजुरहरूले बुझ्नुभएको छ, प्रकृतिलाई चाहिँ संरक्षण गर्ने, प्रकृतिकोमा भएका चिजहरूलाई प्रयोग गर्ने र उपभोग गरेर प्रकृतिलाई बचाएर देश विकास गर्ने।
हो
संस्कृति भनेपछि त हामी कहाँ यहाँ किराँत संस्कृति छ, आर्य संस्कृतिहरू छ, यी तमाम संस्कृतिहरूलाई संरक्षण गर्ने होला नि त संस्कृति भनेको।
हो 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 हो
के यो पार्टीले किराँत संस्कृतिलाई मात्रै संरक्षण गर्ने भनेको छ र?
हो, छैन छैन।
त्यो त भनेको छैन। संस्कृतिभित्र त हाम्रो देशमा भएका यी तमाम विविध संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्दै देश विकासको एउटा चाहिँ माहौल अभियानमा चाहिँ लिएर जाने भन्ने कुरा नै छ।
हो,
त्यसले गर्दा यी कुराहरूमा चाहिँ भ्रमित नहुन म सम्पूर्ण आर्य खस समुदायहरूमा हार्दिक अपिल गर्न चाहन्छु।
होइन, हर्क भन्नुभएको छ त, हामी कुनै जात नभनौँ, कुनै धर्म नभनौँ, होइन। तपाईँको पश्चिममा महाकालीमा सिमाना मेचिँदाखेरि पूर्व मेचीको ढुङ्गा हातेमालो गरेर पास गर्दै गर्दै गरेर महाकालीमा पर्खाल लगाऊ भन्नुभएको छ त। उहाँले कहिले पनि निषेधको राजनीति गर्नुभएको छैन। यहाँ चाहिँ क्षेत्री बाहुन नआइज, यहाँ चाहिँ तपाईँको दलित भनिएकाहरू नआइज, मधेसी सीमान्तकृत होइन उत्पीडित वर्ग नआइज, यहाँ चाहिँ राईको मात्रै लिम्बूको मात्रै भन्नु कहिले भनेको त छैन नि।
भन्नुभएको छैन।
तर आरोप त्यस्तो लाग्ने क्या।
त्यो आरोप त आरोप लाग्छ। हेर्नुहोस्, भगवान् श्रीकृष्णलाई, भगवान् रामलाई पनि हामीले पूर्वीय दर्शनमा भगवानको रूपमा चाहिँ पुज्दछौँ। उहाँहरूले पनि गरेका कार्य गर्दै जाँदा विभिन्न आरोप प्रत्यारोपहरू खेप्नु परेको थियो। म धर्मको कुरा गर्दाखेरि यहाँ यो समुदायले क्रिस्चियनहरूलाई चाहिँ बढी प्रश्रय दियो भन्ने सवालहरू उठाइरहेका हुन्छन्। म के सम्झाउन चाहन्छु भने म जब 6-7 कक्षा पढ्दै थिएँ, 40 सायद यो 43-44 सालतिरको कुरो हो। मेरो बुढी गण्डकीको किनारमा मेरो घर छ। त्यो बुढी गण्डकीको पारिपट्टि धादिङ जिल्ला पर्दछ, त्यहाँको पखेरामा तमाङ बस्तीहरू थियो। त्यो बेलामा त्यहाँ चाहिँ चर्च स्थापना भएको थियो। प्रत्येक शुक्रबार त्यहाँ चाहिँ म्युजिक गणगण थियो र येशूको नाममा चाहिँ सङ्गीत हुन्थ्यो। तपाईँ बहुदलीय व्यवस्था आएपछि बहुदलीय शासकहरूले राजदरबार अगाडि, त्रिचन्द्र कलेज अगाडि चाहिँ बाबरी मस्जिद बनाउन अनुमति दिए।
मस्जिद बनायो,
त्यसले गर्दा यी यस्ता अफवाहहरूमा चाहिँ भ्रमित नभइकन अगाडि बढ्न म सम्पूर्ण समुदायहरूमा चाहिँ हार्दिक अनुरोध गर्दछु।
तपाईँ पेसाले के गर्नुहुन्छ?
म जागिर खान्छु सर। पेसा
केमा सर भन्नु मिल्छ? मिल्छ भने मात्रै भन्नु होला।
मिल्छ ठिक छ, म सानो सानो जागिर खान्छु सर।
हस्, thank you sir यसलाई।
हस्, धन्यवाद।